कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा तपाईलाई म जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 को दृश्य हो। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईले यो दृश्य देखिरहनु भएको छ र दृश्यबाटै प्रष्ट हुन्छ कि यहाँ धेरै कृषकहरूले टनेल बनाउनु भएको छ र टनेलमा खेती गरिरहनु भएको छ। त्यसो त जहाँ मैले नजिकै देखाएको छु त्यो पातलो दृश्य हो भने केही पर निकै बाक्लो रूपमा तपाईँ देख्न सक्नुहुन्छ टनेलको संख्या अत्याधिक रहेको छ। यहाँका कृषकहरू चाहिँ टनेलमा कृषि गर्न धेरै रुचाउनु भएको छ, मन पराउनु भएको छ। हावाहुरीको अलिकता डर भए पनि समग्रमा टनेलमा चाहिँ उत्पादन राम्रो लिन सकिने, वर्षातको बेलामा पनि आरामले काम गर्न सक्ने भएको कारणले एउटै चुनौती हावाहुरीको रहे पनि कृषकहरूले चाहिँ टनेलमै खेती गर्न रुचाउनु भएको छ। त्यसो त यसपालि टनेलमा कृषि गर्नेहरूको संख्या धेरै बढेको छ नेपालभरिमै र विशेष गरी थाहानगरमा अझै बढिरहेको छ र यहाँका कृषकहरूले पनि टनेल थप्दै हुनुहुन्छ यसपालि, किनभने विशेष कारण दुईटा छ। एउटा चाहिँ असोजको 10 देखि 12 गतेसम्म आएको निरन्तरको विनाशकारी जुन झरी थियो त्यो झरीको कारणले खुल्ला गोलभेडा खेती असफल भएको कारणले गोलभेडाको भाउ आकाशियो एउटा कारण भने अर्को चाहिँ यहाँ थाहानगरमा चाहिँ विभिन्न कारणले गर्दा अकबरे खुर्सानी खेतीमा असफल भए धेरै कृषकहरू। त्यही भएको कारणले गर्दा खुल्ला खेतीमा चुनौती भयो। अर्कोतिर चाहिँ गोलभेडाको भाउ पनि पछिल्लो समयमा ह्वात्त बढिदियो। त्यही कारणले गर्दा धेरै कृषकहरू चाहिँ टनेलमा आकर्षित भइरहेका छन्। र पनि टनेलमा कृषि गर्दाखेरि चुनौती एउटा हावाहुरीको छ भने अर्को कुरा भनेको चाहिँ लगानी चर्को छ। र पनि बेला बखतमा भाउ आकाशीय गोलभेडाको राम्रै भाउ भेट्यो भने चाहिँ लगानी उठाउन पनि खासै गाह्रो छैन। र यसमा कृषि गर्दाको सबैभन्दा ठूलो फाइदा भनेको चाहिँ मलखाद न पानीले बगाउन पाउँछ, न चाहिँ त्यहाँ बाहिर खुल्ला जस्तो चाहिँ माटो बगाउन सक्छ झरीले, न मलखाद बगाउँछ न माटो बगाउँछ। भएको मलखादहरू त्यहीँ सुरक्षित रहन्छ अनि माटो खुकुलो रहन्छ र उत्पादन पनि धेरै राम्रो हुन्छ, काम गर्न पनि सजिलो हुने र बेला बखतमा आउने भाउले चाहिँ राम्रै आम्दानी लिन पनि कहिलेकाहीँ चाहिँ ठुलो मौका मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ टनेलमा कृषि गर्नेहरूको संख्या दिनानुदिन बढिरहेको।